उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ, तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ। तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ। यो मन मेरो के के भन्छ, तराई ठुलो पारौँ भन्छ। यो मन मेरो के के भन्छ, तराई ठुलो पारौँ भन्छ। कहिले हिमाल उचालेर अझै माथि सारौँ भन्छ, कहिले हिमाल उचालेर अझै माथि सारौँ भन्छ। जसले जे जे गाए पनि गीत गाइन्छ, तर मलाई नेपालीको गीत चाहिन्छ, हिमचुलीको गीत चाहिन्छ। यो मन मेरो के के भन्छ, कोशी कतै छेकौँ भन्छ। यो मन मेरो के के भन्छ, कोशी कतै छेकौँ भन्छ। कहिले कलम खेतहरूमा खेती बाली लेखौँ भन्छ, कहिले कलम खेतहरूमा खेती बाली लेखौँ भन्छ। जसले जस्तो लाए पनि माया लाइन्छ, तर मलाई मारुनीको माया चाहिन्छ, हिमचुलीको छाया चाहिन्छ। उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ, तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ। तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
को प्रवाह दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ, मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्।
5300
यहीँको जाल अन्जुली भर निलेर मर्न पाइयोस्।
मिटरको हाइटमा आज 76 वैशाख 25 गते बिहान 6 बजे खरगलाङ पास गर्ने क्रममा मातृका सान पछाडि
स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्।
अगाडि म एउटा कुरा जान चाहन्छु। अहिले बिहानको तापक्रम करिब -डिग्री होला र यो हिउँको झुप्रोबाट हामी अगाडि बढिरहेका छौँ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
अब करिब 200 मिटर उक्लिएपछि हामी सबभन्दा हाइएस्ट पिकमा पुग्नेछौँ र मुक्तिनाथतर्फ ओह्रालो लाग्नेछौँ।
यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
मातृका सान कस्तो भइरहेछ? मातृका सान, मजुरीका सान।
फर्किने क्रममा हामी तिलोचोबाट फर्किने क्रममा छौँ। करिब 1 किलोमिटरभन्दा ज्यादा यो हिउँको यात्रा हामीले सम्पन्न गरेका छौँ। अत्यन्त विकट ठाउँहरू पार गर्दै यो चाहिँ
यो छोड्नै मन छैन मातृका सान, यहीँ बस्न मन छ।
कति सहज हो।
के आनन्द छ।
तपाईँ देख्न सक्नुहुन्छ हिमाल, तिलोचो हिमाल भर्खरै हामीले।
ल साथीहरू, हेलो। अब हामी फर्किने क्रममा छौँ। अब हामी 4919बाट क्रमशः 4180 मिटरको स्थानमा रहेको बेस क्याम्पमा हामी फर्केर सायद आज त्यहाँ आराम गर्छौँ, या त साथीहरूको हिम्मत आँट, हामी सबैको एउटा हिम्मत बढो भनेदेखि हामी त्यहाँबाट श्रीखर्क भन्ने ठाउँसम्म गएर हामी याकखर्क हुँदै फेदी हुँदै हामीले हाम्रो गन्तव्य, अन्तिम गन्तव्य थोरङला हामी पास हुन्छौँ, जो 5400 मिटरको हाइटमा रहनेछ। र यो सराउन्डिङ तपाईँले देख्न सक्नुहुन्छ।
आज चाहिँ 2076 वैशाख महिनाको 22 गते बिहानको बाह्र
22 गते हामी यहाँ छौँ। यात्राको हामी पाँचौँ दिनमा छौँ आज।
अत्यन्त चिसो छ, ठाउँ रमणीय छ। अहिले सामान्यतया भन्यो भने मान्छे एभरेस्ट बेस क्याम्प जाने भन्छन्। एभरेस्ट बेस क्याम्प अत्यन्त दुर्लभ सम्झिन्छन्। एभरेस्ट बेस क्याम्पको हाइटमा छौँ हामी अहिले।
साथीहरू
मलाई देखाएर चाहिँ
ओके, बाई बाई।
Bye bye.
अहिले हामी करिब 4500 मिटरको हाइटमा छौँ।
मलाई देखिनु होला।
हजुरहरू यहाँ देख्न सक्नुहुन्छ तलपट्टिबाट यो तिलोचो लोक आउने, तिलोचो लेक आउने पदयात्रीहरूको लर्को परबाट देख्न सकिन्छ। हामी अहिले करिब 3000 कति हो हामी त्यहाँ अघि बसेको बेस क्याम्प
4041
4100बाट अहिले करिब करिब हामी 4500-600को हाइटमा आइसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ पारिपट्टिको यो तिलोचो पहाडै होइन यो तिलोचो पहाड यो भयो।
पहाड।
हामी यहाँ आइरहेका छौँ। साथीहरू थाकेर बेला बेला यहाँ बस्दैछौँ साथीहरूसँग। के छ अविनाश सर, ठिकै छ नि?
ठिक छ, थकित छौँ तर आनन्ददायक छ। तपाईँ त्यस्तो थकित भने पनि यो भिडियो लिएर साथीभाइलाई आफ्नो परिवार सदस्यहरूलाई देखाउने जुन चेष्टा राख्नु भएको छ, यो धेरै धेरै चाहिँ मतलब राम्रो सोच हो।
यहाँ एकजना विदेशी साथी आउँदै हुनुहुन्छ।
यहाँ हाम्रो ज्यान धान्न जिउ धान्न गाह्रो भइरहेको अवस्थामा
हेलो,
साथीभाइहरूलाई सम्झेर नमस्ते,
नमस्ते नमस्ते, good luck, take care.
Thank you.
ल यसरी यात्रीहरू हिँडिरहेका छन्, पर देख्न सक्नुहुन्छ तपाईँहरू। हामी जानुपर्ने त माथि हो, यो माथि माथि गएर यो पहाड पुरै कटेर हामी सायद अर्को एउटा सानो यो हामीले तल्लो अलिकति थोरै ओह्रालो ओर्लिनुपर्छ होला जस्तो लाग्छ मलाई यो साइडबाट। यो डाँडोपछि यहाँबाट हामी करिब 4916 मिटरको हाइटमा हुने तिलोचो लेक, जो संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको लेक हो। त्यो लेकको हामी परम आनन्द लिँदै तर तपाईँहरूलाई पनि त्यो आनन्दको अनुभूति गराउँदै हाम्रो यात्रा थोरङलासम्मको हो। आज हामी यात्राको चौथो दिन छौँ। तपाईँले देखिरहेको यो हिमालहरू हामीले उत्तरबाट काठमाडौँ, पोखरा, लमजुङ, तनहुँ इत्यादि ठाउँबाट देखिने उत्तरतिर देखिने हिमालहरू अहिले हाम्रो दक्षिणपट्टि परिरहेका छन्। यी सबै हिमालहरूको परम एउटा के भन्ने यो दृश्यावलोकन आनन्द हामी लिँदै अगाडि बढ्दैछौँ। पुनः तपाईँहरूसँग भेटको बाचा राख्दै सबैमा धन्यवाद। परमधामका साथीहरू सँगै सँगै जाउँ, कृष्णजीको नाम लिँदै परमधाम जाउँ। धन्यवाद, प्रणाम। ल साथीहरू, अहिले हामी यो तिलोचो लेकमा, यो तपाईँले देखिरहनु भएको छ पछाडिको यो तिलोचो लेक हो, जो 4919 मिटरको हाइटमा छ। संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको लेक हो यो। र पुरा यो हजुरहरू देख्न सक्नुहुन्छ हिमालले पुरा घेरिएको छ। 2051 सालमा मैले चाहिँ आउने प्रयत्न गरेर नसकेको, मुस्ताङ म करिब 3 हप्ता बस्दाखेरि आउन नसकेको सपना मेरो आज यहाँ पुरा भएको छ। र यहाँ हामी सँगसँगै यो हाम्रो मिसन पनि जोडिएको छ। यहाँ देख्नुहुन्छ आदरणीय होमनाथ बरालजी हुनुहुन्छ र आदरणीय होमनाथ बरालजीका साथी हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष नवराज ढकालजी हुनुहुन्छ। साथीहरू, हाम्रो यो मिसन, हाम्रो दायित्व हजुरहरूले बिर्सिनु भएको छैन, हामीले बिर्सेका छैनौँ। हामी जहाँ गए पनि, हाम्रो निजी यात्रा भए पनि हामीले हाम्रो अभियानलाई जोड्ने गरेका छौँ। साथीहरू हेर्नुहोस्, यो देखिन्छ यो दृश्यहरू। यहाँ आएर गरेको हाम्रो एउटा प्रतिज्ञा पनि हो। यो प्रतिज्ञा हाम्रो पुरा होस् र दुर्व्यसनमुक्त नेपाल, दुर्व्यसनमुक्त संसार, दुर्व्यसनमुक्त विश्वको कामना हामी यहाँबाट गर्न चाहन्छौँ।
आज 2076 वैशाखको 22 गतेमा छौँ हामी।
र विशेष गरी मन्दिरहरूमा हुने पशुबलि प्रथाको अन्त्य गरौँ र शाकाहारी भोजन सेवन गरौँ, सात्विकतालाई अनुसरण गरौँ, समाजलाई एउटा सात्विक अहिंसामय समाज बनाउँ भन्ने हाम्रो यो उद्देश्य हो। र यसको लागि साथीहरू यहाँ लाग्नुभएको छ, हामी लागिरहेका छौँ। धेरै साथीहरू सचेत भएको छ। हामीले यो 4919 मिटरका हाइटमा आएर यो प्रतिज्ञा गरिरहेका छौँ। एउटा चाहिँ हामी यो अभियानमा जहिले पनि लागिरहनेछौँ र हाम्रो एउटा सपना पनि छ।
र यो अभियान हामीले यहाँबाट विश्वासका साथ एउटा विश्वास लिएर जान्छौँ, चाँडै यो एउटा नेपालको परिप्रेक्ष्यमा चाँडै मठ मन्दिरमा हुने हत्या हिंसा बन्द होस् र नेपाल एउटा कमसेकम हिन्दू राष्ट्र, अहिंसामय हिन्दू राष्ट्रको रूपमा चिनियोस् संसारभर भन्ने हाम्रो एउटा मनोआकाङ्क्षा पुरा होस् भन्दै साथीहरूसँग हामी बिदा हुन चाहन्छौँ। ल साथीहरू, धन्यवाद, प्रणाम प्रणाम।
2076 वैशाखको आज 22 गते हामी हिजो मनाङबाट तिलिचो बेस क्याम्प आएर रात बसेर अहिले बिहान करिब 8 बजे तिलिचो लेकतर्फ अगाडि बढ्दैछौँ। अहिले हिमालको दृश्य यस्तो देखिरहेको छ र यो करिब 4500 मिटरको हाइटमा आउँदाखेरि दाहिनेपट्टिको अलिअलि हिमाल भएको यो खुइले डाँडाहरू देखिन्छन् भने देब्रेपट्टि मर्स्याङ्दी नदी सलल्ल बगिरहेको देखिन्छ र जति जति हाइट माथि हुँदै गयो त्यति त्यति अक्सिजनको कम हुने भएको हुनाले हिँड्न गाह्रो भइरहेको छ। ए साथीहरू, के छ अवस्था अहिले हिँडाइको?
हिँडाइ अब यो अलिकति उचाइ बढ्दै गएकोले गर्दाखेरि अलिअलि हल्का टाउको दुखेको अनुभव भइरहेछ मलाई अगाडिपट्टि। अब गाह्रो नै हो, गाह्रै हो यात्रा। अब एउटा आँट गरिएछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि।
हो,
त्यति सहज चाहिँ छैन यो, सोचेको भन्दा धेरै चाहिँ
छैन छैन। सामान्यतया हामीले के अध्ययन।
अलिकति उहाँलाई पनि उहाँको अलिकति थोरै अन्तर्वार्ता लिनु त।
कठिन देखियो।
Hello sir, hello, how do you feel about this trek? How do you feel about this trek?
Yeah, excellent, excellent.
Really? Okay.
Yeah.
अनि सामान्यतया हामीले के बुझेको हो भनेदेखि पहाड चढ्दा, माथिको हाइट चढ्दाखेरि जति सकिन्छ स्लो स्लो चढ्ने र आफूलाई आफ्नो शरीरको अवस्था अनुसार आफ्नो कन्ट्रोल, आफ्नो पेसमा अगाडि बढ्ने, जति सकिन्छ स्लो चढ्ने। स्लो चढ्यो भने हामीलाई एक्लामाटाइजेसन गरेको ठहर छ र हामीलाई ब्रिदिङ गर्न सजिलो हुन्छ भन्ने मूल्य मान्यता र चाहिँ एउटा तथ्य छ। हुन्छ, तपाईँहरूको धैर्यता को लागि धेरै धेरै धन्यवाद।
बिस्तारै अगाडि बढौँ साथी।
ओके, धन्यवाद।
हामी अहिले याकखर्क जाने क्रममा छौँ। अहिले अन्नपूर्ण हिमाल हाम्रो ठ्याक्कै दक्षिण पाटमा मजाले देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अन्नपूर्ण, गङ्गापूर्ण, अन्नपूर्ण 2, साउथ अन्नपूर्ण। हाम्रो यो यात्रा नितान्त निजी भए तापनि हामीले अब हाम्रो अभियानलाई पनि हाम्रो दायित्व सम्झेका छौँ। यहाँ आदरणीय नमराज सर, होमनाथ बरालजी, यसलाई व्यवस्थित गर्ने क्रममा बाटोमा आउँदाखेरि ठ्याक्कै देखिने गरी शान्ति मानिसलाई मात्रै होइन सबै प्राणीलाई पनि चाहिन्छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको एउटा ठुलो मिसन हो यो र हाम्रो आधारभूत जुन आधारशिलाहरू छन् ती आधारशिलाहरूमध्येकै एउटा जुन प्रचार प्रसारको अभियान छ, यो अभियानलाई हामीले हिमालसम्म 4500 मिटरको उचाइमा हामीले पुर्याइरहेका छौँ। अहिले धेरै नेपालीहरू पनि यो ट्रेकिङको आनन्द लिन आउँछन्। कहाँबाट आउनुभयो अहिले? हामीलाई कति बेर लाग्ला अब? आधी घन्टा लाग्छ अझै? टाढो भयो त। ल ल, अब कहाँ पुग्नुहुन्छ यहाँबाट? कहाँ पुग्नुहुन्छ? मनाङ? ए ल ल, बिस्तारै जानु होला। ल साथीहरू, अब अगाडि बढौँ है। आदरणीय साथीहरू, सम्पूर्ण शुभचिन्तक साथीहरू, हाम्रो एउटा शाकाहारी सात्विक साथीहरूको साहसिक पदयात्रा यहाँ आएर यसको चरम बिन्दुमा पुगेका छौँ। 5400 मिटरमा अहिले हामी यहाँ उभिरहेका छौँ। यहाँ तपाईँले होमनाथजीलाई देख्न सक्नुहुन्छ। यो अगाडि देखेको मुक्तिनाथ हिमाल हो। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ सबै इन्फो। मैले यहाँ दोहोऱ्याउन चाहिनँ। यो एउटा विश्राम गृह यहाँ छ हो नवराजज्यू, अब हावा चेकेर त्यहाँ उभिनु भएको छ। र हामीले यो सबै परका हिमालहरू करिब करिब ए ओके ओके पार गरेर आयौँ है।
हामी पर्खिने, हामीलाई सहयोग गर्ने
उहाँ साथीहरू होइन हो, हामीले चाहिँ उहाँलाई सहयोग गर्ने। ल यो अलिकति सम्बन्ध ट्याक्कै सबैजनालाई नमस्कार, प्रणाम। हामी हाम्रो आज छैटौँ दिनको यात्रा यो तिलोचो 4919 मिटरको तिलोचो यात्रा, तिलोचो लेकको यात्रा सकेर हामी तत्पश्चात श्रीखर्क, त्यस पछाडि याकखर्क र चिलु लेडार, त्यस पछाडि अप्पर लोवर फेदी र अप्पर फेदीमा हिजोको रात 5000 मिटरको उचाइमा एक रात बसेर अहिले बिहान 4:30 बजी सुरु भएको अहिलेको यात्रा यहाँ आएर हाम्रो यो
आयो।
र सबैलाई पुनः हामी तपाईँहरूसँग अर्को पोइन्टमा, तलको पोइन्टमा भेट्ने बाचा गर्दै हामी बिदा हुन्छौँ। सबैलाई धन्यवाद।
उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ, तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ। तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ। यो मन मेरो के के भन्छ, तराई ठुलो पारौँ भन्छ।